यहाँको ओह्रालो चाहिँ लास्टै डेन्जर रहेछ यार गाइस। यो चाहिँ होइन ब्रेक, साइकलको पनि ब्रेक तातिएर कस्तो हुँदो रहेछ यार। ओ my God, जय श्रीराम। परिवारलाई धेरै सताइयो गाइस, धेरै। यस्तो गर उस्तो गर भन्नुहुन्छ, ऋण लागेको छ किन गर्छस्, नगर, यो गर्नुहुन्न, ऋण लागेको छ अब काम गर, विदेश जा भन्नुहुन्छ घर परिवारले पनि। न किन गर्छस् यस्तो, यत्रो ऋण लागेको छ, अहिले त्यस्तो यात्राहरू घुम्ने यताउता गर्ने मोज मस्ती नगर, केही कमा, पछिको लागि भविष्यको लागि राम्रो हुन्छ, यताउता कति डुल्छस् कति घुम्छस् भन्नुहुन्छ होइन। तर के गर्नु गाइज, यस्तै छ मेरो जिन्दगी। अनि कन्टेन्ट क्रिएटर बन्न धेरै इच्छा भएको मान्छे हुँ म चाहिँ है। म यो छोड्न पनि सक्दिनँ क्या गाइज यार। हजुरहरूले नै कमेन्ट गर्नु पऱ्यो, यदि यो भिडियोमा रेड हार्ट बढी आयो भने म विदेश जानेछु, यदि ग्रिन हार्ट बढी आयो भने म कन्टेन्ट क्रिएटरै बनेर देखाउनेछु गाइज। Please support. मेरो जिन्दगी अब हजुरहरूको हातमा छ, यसलाई कुन दिशातिर मोड्ने मैले हजुरहरूको हातमा छोडिदिएको छु। यदि रेड हार्ट बढी आयो भने म विदेश जान्छु, आमा बुवाले भनेको सबै थोक मान्छु। आमा बुवाले चाहिँ बिहा गर्नुपर्छ, अब उमेर पनि भइसक्यो, 25 वर्षको भइसकिस्, अब तेरो उमेर त बितिहाल्छ, कहिले बिहा गर्नेस् भन्नुहुन्छ के। ग्रिन हार्ट आयो भने चाहिँ म आफूले चाहेको आफूले सोचेको गर्नेछु, कन्टेन्ट क्रिएटर बनेरै छोड्नेछु। ल गाइस, मलाई हजुरहरूको सुझावको पनि आवश्यकता छ। ल हजुरहरू के चाहनुहुन्छ मलाई चाहिँ कृपया कमेन्ट गरिदिनु होला है। म परिवारले भनेको गरौँ या मैले आफूले इच्छाले चाहेको गरौँ, त्यो चाहिँ हजुरहरूको हातमा छोडिदिएको छु। Please guys comment. बाँकी धेरै दुःख गरिएको छ कन्टेन्ट क्रिएटर बन्नको लागि पनि। पैदल यात्रा गरेँ 600 किलोमिटर, अहिले साइकल यात्रा गर्दैछु मुक्तिनाथको। अहिले पनि धेरै टफ यात्रा हुनेछ होइन, किनभने धेरै अफरोड छ बाटोमा होइन। किनभने बाइकहरू कारहरूलाई त धेरै गाह्रो परिरहेको हुन्छ मुक्तिनाथको यात्रामा है। हामीलाई चाहिँ यो साइक्लिङ यात्रा झन् कस्तो खतरनाक होला गाइज, आफै इमेजिन गर्न सक्नुहुन्छ है। किनभने कस्तो अफरोड छ, कस्तो उकालो छ, बाइक साइकल धकेलेर लिनुपर्छ। आज कस्तो पीडा भयो, आज कस्तो दुःख भयो, त्यस्तै नै दुःख हुन्छ गाइस। हेरौँ के हुन्छ, दुःख नै सहने हो, दुःख बिना सुख आउँदैन, त्यही हो। बाँकी हजुरहरूले साथ सपोर्ट देखाइरहनु होला है, हजुरहरूको आवश्यकता धेरै छ। मलाई हजुरहरूको एउटा फलोले पनि धेरै मोटिभेसन मिल्छ, त्यही भएर हजुरहरूले फलो गरिदिनु होला है। Please guys support Mister Commission. अब त मैले मात्रै होइन, मैले त खाएको छैन कि, अब त मेरो परिवारले पनि हरेस खाइसक्नुभयो, हार खाइसक्नुभयो। अब त्यसले केही गर्न सक्दैन, अब त्यसलाई चाहिँ विदेशै पठाउनुपर्छ भन्ने सोच आयो होला सायद। त्यही भएर भन्नुहुन्छ नगर, अब त्यो त्यसै पैसा खर्च गरेर के गर्छस्, नगर, ऋण लागेको बेला यस्तो किन गर्छस् भन्नुहुन्छ है। त्यही होला सायद। मैले यो पैदल यात्रा पुरा गरेँ, अनि पैदल यात्रा पुरा गर्नेमा मैले सोचेको थिएँ मेरो 1-2 लाख फलोवर पनि पुग्छ होला, साथीहरू टन्नै बनाउँछु होला भन्ने सोचेको थिएँ, तर मलाई बनाउन सकिनँ गाइस। खै किन, मेरो कन्टेन्टमा दम नभएर हो कि म मान्छे नै अलि अशुभी भएर हो, त्यो चाहिँ मलाई थाहा भएन। तर त्यही हो, अब चाहिँ केही न केही गरेरै देखाउनुपर्छ। आमा बुवाले गर्दा छोड्न लाग्छु पनि भन्न सक्दिनँ म है। आमा बुवाले गर्दा म यो काम छोड्छु पनि भन्दिनँ, किनभने आमा बुवाले पनि टाइम दिनुभएको हो मलाई, 2-3 महिना टन्नै टाइम दिनुभएको हो। ल गर न त, के छ र, तैँले चाहेको गर, यदि गर्न सकिने भने अब हामीले चाहेको गर्नुपर्छ भन्ने हुन्छ नि त। मैले गरेँ, प्रयास गरेँ, 3 महिना भइसक्यो, अब त खै केही हुँदैन त यार, केही फलोवर पनि छैन, अहिलेसम्म फेसबुक मोनिटाइज गर्न सकेको छैन, बाँकी के गर्न सक्छु होला र यार। गाह्रो छ त यार गाइस, के गरौँ के नगरौँ। म त धेरै कन्फ्युजमा, धेरै विडम्बनामा परेको छु। मेरो यात्राको लागि अहिले चाहिँ पैसा पनि धेरै कम छ है, त्यही भएर म यस्तै हिँडिरहेको छु। एउटा भिडियोको प्रमोसन आएको थियो, त्यही प्रमोसन गर्छु, 5-6 हजारको प्रमोसन आएको थियो। ल त्यति मात्रै हो गाइस, बाँकी हजुरहरूकै हातमा छ है। मेरो फेसबुक मोनिटाइज गर्नु पाए त फेसबुकबाट नै पकेट खर्च म बनाइहाल्ने थिएँ होइन, घुम्नको लागि, एक्सप्लोर गर्नको लागि।
बनाइहाल्ने त, तर फेसबुकमा पनि 2000 फलोवर, भर्खर 2000 फलोवर मात्र पुग्यो। के गरौँ के नगरौँ, अब परिवारले भनेकै मानौँ कि के गरौँ, गाह्रो छ गाह्रो छ। ल गाइज, यही हो मैले भन्न चाहने।